केशवजी, हजुरलाई कस्तो लागिरहेछ आजको हाम्रो यो सानो भिजिट?
भिजिट त मलाई बहुत राम्रो लागिरहेछ। यो तालमा म घुम्न आउन खोजिरहेको थिएँ, आज चाहिँ एउटा मौका जुरेको छ। यो चाहिँ बहुत रमाइलो रमणीय ठाउँ रहेछ। यहाँनिर चाहिँ हामी अहिले छौँ। यो ताल
हजुरले यो तालको बारेमा हजुरलाई थाहा भएको कुराहरू मलाई एक दुईवटा कुरा बताइदिनु न केशवजी।
त प्रमुख रूपमा त के रहेछ भन्दा खास चाहिँ पर्यटकीय गन्तव्य बनेको छ अहिलेलाई चाहिँ है।
हजुर
तर यो चाहिँ अब भन्न त आर्टिफिसियल पनि भन्छ, तर मलाई लाग्छ यो नेचुरल ताल पनि हो होइन। किन भन्दा आर्टिफिसियल यत्रो बनाउनको लागि अलिकति कठिन जस्तो पनि लाग्छ।
हजुर हजुर।
र यो मेन के भन्दा प्रकृतिले हामीलाई दिएको एउटा वरदान हो। र यहाँनिर चाहिँ जति पनि तालले कति किसानहरूलाई होइन, कति व्यक्तिहरूलाई, कति जीवजन्तुहरूलाई वासस्थान पनि दिएको छ। उनीहरूको जीविकोपार्जन गर्नको लागि पानी लगायत हरेक कुराहरू यहाँ प्रोभाइड भइरहेको जस्तो लाग्छ मलाई होइन।
सम्भवतः होला केशवजी, त्यसको लागि धन्यवाद। अनि त्यसै गरी हजुरले यो तालको वरिपरि घुम्दा होइन, हजुरको मनमा अब यसमा अब यत्तिको भइरहेछ, पर्यटकहरू नि हल्काफुल्का आइरहनु भएको छ देखिन्छ होइन, त्यसको साथमा हजुरलाई चाहिँ अब यहाँ सुधार गर्नुपर्ने उपायहरू चाहिँ हजुरलाई जस्तै अझ पर्यटकहरूलाई अझ लाभान्वित अथवा मनमोहक अथवा पर्यटकलाई एकदमै आकर्षकको गन्तव्य बनाउनको लागि के गर्नु पर्ला केशवजी?
सही कुरा गर्नुभयो सागर सर तपाईँले होइन। अब यहाँनिर चाहिँ हाम्रो जगदीशपुर ताललाई पर्यटकीय गन्तव्यको प्रमुख स्थान बनाउनको लागि चाहिँ पहिलो कुरा यहाँ हामीले केही सुधार गर्नुपर्ने कुराहरू छ। जस्तो ताल त हाम्रो नेचुरल ताल छँदैछ होइन, यसलाई केही बनावट गराउनु पर्ने छैन, किनभने यो यत्तिकै आफैमा पनि सुन्दर छ। र यहाँ जति पनि बाँकी जुन अब यहाँ आउनको लागि पर्यटकहरूलाई एउटा जुन हामी लोकेसनको कुराहरू हुन्छ, हाइवेदेखि लोकेसन डिरेक्सनका कुराहरू होइन, सहज रूपमा जो कोहीले पनि यहाँ भ्रमण गर्नको लागि सहज रूपमै लोकेसन फाइन्ड आउट गर्न सकोस् होइन। त्यसपछि यहाँ आइसकेपछि पनि यहाँको व्यवस्थापन समिति होला अथवा व्यवस्थापन समितिले जति पनि गर्नुपर्ने जस्तो अब यहाँको बाउन्ड्री एरियाहरूमा हिँड्ने बाटोहरू होइन, यो ठाउँहरूलाई चाहिँ अलिकति व्यवस्थित गरिदिएर
अझ मलाई लागेको केशवजी, अझ यसको यो साइड साइडमा सानो बच्चाहरू छ भने झुक्किएर अब तालमा खस्न सक्ने नि जस्तो लाग्यो होइन, बाउन्ड्रीको व्यवस्था रहन्छ मलाई लागेको चाहिँ।
हो हजुर
अनि यो चाहिँ झारपातहरू बिचमा अब तराईको ठाउँ हो, अझ पानीको नजिक छ, यसले गर्दा विभिन्न किसिमका अब सर्पजन्य विषालु चिजहरूको पनि अब यसमा वासस्थान पक्कै नै छ, किनकि प्रकृतिले त सधैँ अब सबै राम्रो राम्रो चिजको साथमा त्यो राम्रो गराउनको लागि केही अब हामीलाई हानिकारक चिज र प्रकृतिको लागि वरदानको चिजहरू पनि यहाँ रहेको हुनसक्छ। त्यसको लागि अब यो झाडीहरू फान्नुपर्ने छेउछाउको, अनि कलरिङ गर्नुपर्ने, अनि त्यसपछि यो गेटमा चाहिँ अब गेटमा हामी छिर्दाखेरि केशवजी अब टिकटिङको व्यवस्था गरेर हल्काफुल्का अब थोरै दस्तुर भयो, लिमिटेड व्यक्तिहरू आउन मिल्ने गरायो भने अझ यो तालको सौन्दर्यता अझ गरिमामयमा अझ वृद्धि हुने जस्तो मलाई लाग्छ। त्यसको साथसाथै यो कपिलवस्तु नगरपालिकाभित्र पर्ने भएकोले यो स्थानीय तहको सरकारको मातहतमा राखेर, हुन त विश्व सम्पदा सूचीमा सूचीकृत हो, त्यसको अलावा अब यसलाई अब त्यो व्यवस्थापन गर्ने जिम्मा चाहिँ अब विभिन्न नगर प्रहरीहरू एक हिसाबमा त्यसको व्यवस्थापनमा लगाएर गर्न नि सकिन्छ कि जस्तो मेरो सानो सुझाव चाहिँ लाग्छ केशवजी।
पक्कै पनि यो कुराहरू पनि हामीले कतै खोज्नेछौँ, के हो कसो हो यो बुझ्नेछौँ। बाँकी कुराहरू चाहिँ हामी अर्को भिडियोमा आउनेछौँ दर्शकवृन्द। अहिलेलाई चाहिँ हामी यो भिडियोलाई छुट्याउन चाहन्छौँ। Thank you.